म जीवनलाई सुपरस्टार या एकदम नामचिन त्योभन्दा पनि जीवनलाई बुझ्न चाहन्छु। मैले बुझ्नको लागि पनि टाइम पाइरहेको थिइनँ। म चाहिँ यस्तो लाग्थ्यो कि म साँच्ची नै निखिल उप्रेती नै जन्म्या हो, अब निखिल उप्रेती नै मर्छु जस्तो। तर त्यो चाहिँ सत्य होइन। कोही पनि मान्छे नाम लिएर जन्म्या हुँदैन, पछि राखिने चिज हो। इँटै कम गरे त दिवाल कसरी बन्ला, खुड्किलो कसरी बन्ला, होइन? एउटा खुड्काबाट अर्को खुड्किलोमा जान बिचमा चाहियो नि त, फेरि पुग्दैन नि त, होइन? त्यो ब्लेम म सही नै मान्छु, मैले बार बार भने हो। र म यो पनि भन्छु कि आज 150वटा चलचित्र खेलेर म अर्को बिजनेस खोज्दैछु कि त्यो पनि चलचित्र उद्योगको लागि एउटा कुरा हो। मैले अर्को बिजनेस गर्नै पर्ने भयो कि म पिक्चर चाहिँ क्वान्टिटी कम गर्नलाई, नगरिकन कसरी हुन सक्ला, होइन? म कति चिजले बाध्य पनि छु काम गर्नलाई। र म चाँडै नै अब म मेकिङमा आउँदैछु, अरू चिजबाट चलचित्र खेल्नलाई कम गर्दैछु। अहिलेसम्म खेलेको त्यो मेरो जरुरतकै चिज हो। जीवन एउटा जान्नको लागि दिइएको समय हो, प्रकृतिले हामीलाई जान्नको लागि दिएको हो। अन्धकारबाट सुरुवात हुन्छ र अन्धकारमै त्यो विलिन हुन्छ। कहिले म कसरी जन्मे थाहा छैन, कसरी मरे थाहा छैन मलाई, मर्छु। तर यो बिचको जान्नको लागि दिएको अनुभव हो। हामीले धेरै अनुभव लिनु छ र त्यसमा सबभन्दा मिठो अनुभव अहिले यतिखेर देखिएको तितो अनुभव हो। दुःखले नै सिकाउँछ, सुखले बोसो मात्रै लाग्छ। मैले बुझेँ। हामी जन्मिनु पनि हिसाब गरेर जन्मेको हौँ, अब मर्छौँ पनि हिसाब गरेर मर्छौँ भन्ने जस्तो अहङ्कारमा हामी बसेकोले गर्दाखेरि मोक्षको कुरा हामीलाई बहाना लाग्यो। किनभने क्षणभरको लागि मोबाइल अफ गर्दा हामीलाई यति तनाव हुन्छ, एकछिन नेटवर्क टुट्ने साथै हामीलाई यति तनाव हुन्छ, होइन? एकछिन आफ्नो आफन्त नजिक नहुने साथै हामीलाई यति तनाव हुन्छ। त्यो व्यक्तिले मोक्षको चिजलाई काल्पनिक लाग्नु स्वाभाविक नै हो नि। कमाउन नसक्नेहरूले धेरै आदर्शवादी कुरा पनि गर्छ। ए त्यसले यसरी कमायो, हामीले चाहेनौँ कमाएन। साँच्ची नै ऊ राम्रो व्यक्ति हो, बुद्धि विवेक सबै चिज भएको हो भने नाम र दाम दुइटै त्यो व्यक्तिको लाइफमा आउँछ नै। यदि आउँदैन भने उसले सोचे हुन्छ पैसाले आउनको लागि लायक सम्झेन। हामी दोष अर्कालाई दिन्छौँ, होइन? पैसा माइने राख्छ, पैसाको यति मात्रै उपयोगिता हो चाहेको चिज पुरा गर्न सक्नु। जीवन अलग। सबभन्दा दुःख लाग्दो कुरा है, मिडियामा थाहा छ हामी नेपाली हो नि, होइन? हामी नेपालीले सायद बिर्सिसक्यौँ होला कुनै पनि चिजलाई पोजिटिभ सोच्नलाई। हाम्रो ब्लडमै हामी नेपाली हुनुकै एउटा मान्यता हो कि कसैको कुरालाई पनि पहिला नेगेटिभ सोच्ने, अनि त्यसलाई विरोध गर्ने, अनि त्यसलाई होच्याउने, त्यो हाम्रो बानी नै भइसक्यो। म त सबै दाजुभाइलाई भन्छु, एकचोटि चेन्ज भएर हेरौँ न, हरेक चिज आउँछ नि, त्यसलाई पोजिटिभ मात्रै सोचेर हेरौँ त कस्तो रमाइलो छ। तर हाम्रो बानी परिसक्यो, जसले के काम गर्यो आजसम्म मिडियामा कहीँ पनि कसैले दिल खोलेर वाह सुपर आर्टिस्ट सही पिक्चर बनायो। बिहान ब्रस गर्ने टाइममा हेर्छु है, त्यस पछाडि कहीँ झुकेर त्यो मिररहरूमा पऱ्यो भने मात्रै, किनभने मलाई राम्रोसँग थाहा छ म कस्तो छु। बिहान जस्तो हुन्छु दिउँसो नि त्यस्तै हुन्छु, राति नि त्यस्तै हुन्छु, वर्षौँदेखि त्यस्तै नै छु भनेपछि त्यो टाइम टाइममा हेरेर आफूलाई चाहिँ सम्झाइराख्नु पर्दैन कि म यस्तो छु भनेर। मलाई एकचोटि हेर्दा पुग्छ दिनमा, किनभने बिहानको टाइममा हेऱ्यो सक्यो। हरेक चिजलाई राम्रो या नराम्रोमा गन्न मिल्छ त, होइन? कतिपय चिजहरू राम्रो नराम्रो भन्दा परको हुन्छ नि। रात नराम्रो हो रे, ल भयङ्कर अन्धेरी रात बिजुली गर्दा नराम्रो हो रे, नराम्रो भन्दैमा अनि त्यो उज्यालो हुन्छ त? बिहानसम्म त पर्खिनै पर्छ नि, होइन? लाइफको सबै चिजहरू त्यस्तो हुन्छ। कतिपय
अहिले नै हेरौँ, अहिलेको अवस्था हेर्ने हो भने यो देशमा सिधा सादा व्यक्तिले बाँच्न सक्ने अवस्था छ त? छैन नि। इभन हामी नै हाम्रो बच्चाहरूलाई भन्छौँ बाठो बन, यहाँ सिर्फ बाठोको छ। सोच्नु त, बाठो सबै व्यक्ति बन्न सक्छन्? सिधा सादा व्यक्तिको लागि कुनै ठाउँ छैन त यो देशमा? र हामी सजिलैसँग भनिदिन्छौँ कि बाठो बन, बाठो बन भन्नुको ठाउँमा मेहनती बन भन्दा भए।
मलाई जहाँसम्म लाग्छ यो धरतीमा कुनै घर यस्तो छैन जहाँ ठाकठुक छैन। यदि त्यहाँ ठाकठुक छैन भने त्यहाँ प्रेम पनि छैन है, किनभने चर्को घाम पछाडिको शीतलताले नै आनन्द दिन्छ, अनि एकछिनको ठाकठुकले अनि फेरि प्रेमको पनि आनन्द महसुस गराउँछ। यो स्वाभाविक चिज हो। ठाकठुक ठुलो कुरा होइन। जब ठाकठुक भएन भने नि त्यहाँ ब्लास्ट हुने सम्भावना हुन्छ कि। त्यसैले ठाकठुक चाहिँ भइराख्नुपर्छ, यसलाई स्वाभाविकतामै लिनुपर्छ। प्रेम एउटा अब यतिखेरको अवस्थामा भन्दाखेरि प्रेम धेरै चिजहरूसँग, जसरी हाम्रो खानाहरू चाहिँ मिक्सअप हुँदै गयो नि, पल्युटेड हुँदै गयो, खादहरू मिसिँदै गयो, प्रेममा पनि धेरै चिज मिसिँदै गएर प्रेम नै अर्कै अर्कै जस्तो लाग्छ। प्रेम एउटा स्वच्छ अवस्थाको मन हो, जतिखेर केही पनि छैन, सिर्फ मायाले भरिएको अवस्थालाई प्रेम।
त्यो धनी छे प्रेम सुरु भयो, त्यो राम्री छे प्रेम सुरु भयो, हैन? या त्यसको कपाल राम्रो छ या त्यसको स्माइल राम्रो छ, त्यो सुरुवात। भोलि दाँत झऱ्यो भने के त, भोलि कपाल झऱ्यो भने के त? आधाबाट सुरु भएको प्रेम जहिले नै पल्युटेड प्रेम। यदि कुनै चिजबाट नै सुरु भएको छैन, न मलाई उसको सम्पत्तिसँग सरोकार, न उसको सुन्दरतासँग सरोकार, सिधै उसँगको मन बसिन्जालसँग मिल्दाखेरि त्यो एउटा प्रेमको आभास हुन्छ भने त्यसको लागि मैले रोक्नुपर्ने अवस्था त के पनि भएन।